वैदेशिक रोजगारीमा गएको घर परिवारको लागि मात्रै नभएर समस्यामा परेको जुन वैदेशिक रोजगारमा जानुभएको छ, समस्या परिसकेपछि के गर्ने, वैदेशिक रोजगारमा जाँदा के गर्ने र अबका दिनमा हामी यो अध्यक्षज्यूले भनेअनुसार वैदेशिक रोजगारमा गएका घर परिवारका लागि पनि हामी एउटा वित्तीय साक्षरता कक्षा सञ्चालन गर्दैछौँ। यसै वडामा हजुरहरूले 25 जना सहभागी जो खाडी मुलुकमा जानुभएको छ उहाँहरूलाई हामीले वित्तीय साक्षरता सम्बन्धी क्लास सञ्चालन गरेर स्वरोजगारका कुराहरू जोडेर हामी वित्तीय रूपले वैदेशिक रोजगारमा गएको परिवार जो हुनुहुन्छ, पुरुष जानुभएको छ भने महिला, महिला जानुभएको छ भने पुरुषको हकमा हामी एकजना सहभागी गराउने गरी हामीले पूर्व सूचना यहाँ पहिले पनि गरेका थियौँ। 25 जना सहभागी हामीले एउटा त्यो कार्यक्रमलाई आज तय गर्नेछौँ। 25 जना सहभागी हामीले 21 हप्तासम्म, हप्ताको एक दिन मात्रै, फेरि 21 हप्ता भनेपछि समय त लाग्छ, तर पनि 21 दिन उस्तरी भन्ने हो भने 21 दिनको कार्यक्रम छ। यहाँ हामी प्रत्येक दिन प्रत्येक वडामा एक एक दिन यसरी सञ्चालन गरिराखेका छौँ र यस वडामा पनि 21 हप्ताको लागि 25 जना सहभागी छनौट गरिदिनु हुनेछ। र बाँकी मैले यो सुरक्षित आप्रवासन सामी कार्यक्रम के हो भन्ने कुरा थोरै जोड्न चाहन्छु। तुल्सिपुर उपमहानगरपालिका अन्तर्गत सुरक्षित आप्रवासन सामी कार्यक्रम सञ्चालन भएको विगत 11 वर्षदेखि हामीले निरन्तर सञ्चालनमा छ। यो कार्यक्रम हाम्रो ब्यानरमा देख्नु भएको छ, स्वदेशमा नै रोजगारी गरौँ, वैदेशिक रोजगारीमा जाने भए सही सूचना र सिप सिकेर मात्रै जाउँ भन्ने हाम्रो मूल नारा छ। वैदेशिक रोजगारमा गएको घर परिवार हामी परिचय गरेर हामीले वैदेशिक रोजगारीमा को को जानु भएको छ, कति बस्नुभयो र पुनः श्रम स्वीकृति गरेको कतिजना हुनुहुन्छ भनेर पनि हामीले त्यही अनुसारले यो कार्यक्रमलाई अगाडि बढाउने थियौँ। र हामी एकदम समय छोटो तैपनि हामीले तपाईहरुलाई यो कार्यक्रममा प्रभावकारी पूर्ण रूपले हामीले कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरा म जोड्न चाहन्छु। र कोही कसैको साउदी, मलेसिया, कतार, दुबई यस्ता देशहरूमा, गल्फ कन्ट्री भन्छ, यस्ता देशहरूमा निरन्तर 3 वर्ष, 4 वर्ष, 2 वर्षदेखि नाङ्गेको तर श्रम स्वीकृति, पुनः श्रम स्वीकृति नगरेको कोही हुनुहुन्छ भने हात उठाइदिनु होला र मलाई यति वर्ष भयो भनिदिनु होला, म त्यसलाई पनि जोड्नेछु। र मैले यो किन सोधिराखेको, वैदेशिक रोजगारीलाई किन सुरक्षितका कुराहरू हाम्रो ब्यानरमा रातो अक्षरले अरू सबै फरक तर सुरक्षित आप्रवासन सामी कार्यक्रम भनेर लेखेको किन रातो अक्षरले भन्ने कुरामा पनि म जोड्न चाहन्छु। हामी खास गरी खाडी मुलुकमा जो जानुभएको छ उहाँहरूको श्रम स्वीकृति नगरेर जानुभएको छ र श्रम स्वीकृति पुनः गर्नुपर्ने किन र वैदेशिक रोजगारीको समस्या आयो भने कहाँ कहाँ के के समस्या समाधान गर्नलाई के के गर्नुपर्छ भन्ने कुरा जोड्न चाहन्छु। सुरक्षित आप्रवासन सामी कार्यक्रमले नितान्त वैदेशिक रोजगारीमा रहेको परिवारको लागि एकदम जो जोखिमपूर्ण हुनुहुन्छ सो परिवारलाई हामी यस कार्यक्रमबाट लाभ हुने गरी हामीले कार्यक्रम अगाडि बढाइरहेका छौँ। र मैले श्रम स्वीकृतिका कुरा गरेका छु। तपाईहरुले श्रम स्वीकृति गर्दै गर्दा यदि 2 वर्ष नगाउनु भएको छ भने पुनः श्रम स्वीकृति गर्नलाई काठमाडौँ जानु पर्दैन, बाहिर कसैसँग पैसा धेरै तिरेर गर्नु पर्दैन। तुल्सिपुर उपमहानगरपालिकामा यही सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत पुनः श्रम स्वीकृतिका लागि काम गर्नुहुन्छ। दैनिक रूपले एकजना त्यही खटिनु भएको छ, त्यहाँ गइदिएर गरिदिनु होला। किनकि वैदेशिक रोजगारीमा जो जानुभएको छ पुनः श्रम स्वीकृति गर्नु भएको छैन, 2 वर्ष नाङ्गिसकेको छ भने कुनै पनि समस्या भयो भने त्यसको समस्याको समाधानको उपाय आफू व्यक्तिले नै स्वयं लिनुपर्ने भए हुनाले नेपाल सरकारले घातक रोग भनेर 5वटा रोगको लागि नेपाल सरकारले 50,000 रुपियाँसम्म उपचार खर्च दिन्छ। मुटु रोग, क्यान्सर, मृगौला, अल्जाइमर र पार्किन्सन्सको यो 5वटा रोगको पनि नेपाल सरकारले परिवारमा कुनै पनि रोगले छोएको छ भने 50,000 रुपियाँसम्म औषधि उपचार बापत दिने गर्छ। र सुन्नु भएको छ होला अहिले वैदेशिक रोजगारको सवाल कति जटिल हुँदैछ। यो जटिल अवस्थामा हामी मान्छे जिउँदो हुँदा त दलालको फन्दामा पर्छ पर्छ, मृत्यु भइसकेपछि पनि दलालको फन्दामा परेर हामीले पाउनुपर्ने सेवा सुविधाहरू पनि बिचमै अलपत्र पारिदिएर हामीले पाउनुपर्ने सुविधाहरू पनि नपाएको अवस्था छ। यसकारण श्रम स्वीकृति गर्दा जति पैसा लाग्छ हामीले त्यही पैसा बराबरले कुनै समस्या पर्यो भने नेपाल सरकारबाट पाउनुपर्ने, जस्तै मृत्यु अङ्गभङ्ग भएको हकमा होला, दुर्घटना भएर कुनै नेपालमा उपचारको लागि बोलाउनु पर्ने अथवा विदेशमै उपचार गर्नुपर्ने होला, त्यस्तोको लागि पनि सूचना नपाएर एकदम 11 वर्षदेखि सुरक्षित आप्रवासन सामी कार्यक्रम तुलसीपुर उपमहानगरपालिकामा सञ्चालन भएको, तर प्रत्येक वडामा एउटा न एउटा समस्या हामी कहाँ आइरहेको हुनाले हामीले यो एउटा अभिमुखीकरण कार्यक्रम जस्तो राखेर तपाईहरुलाई सूचना दिएर वडामा प्रत्येक टोलबाट एक एकजना दुई दुईजना बोलाइदिएर हामीले यो सूचना दिन पायौँ भने वैदेशिक रोजगारको यात्रालाई कमसेकम दलालबाट जति हामी पीडित छौँ त्यो दलालबाट पीडित हुनेबाट बचिन्छ कि भनेर हामीले यो वडा हाम्रो वडा सचिवज्यूलाई अस्ति आएर हामीले समन्वय गऱ्यौँ। र तपाईहरुलाई मैले भन्नै पर्दा वैदेशिक रोजगारमा कहीँ कतै मृत्यु भएको केसहरू सुन्नुहुन्छ भने बिमाबाट 14 लाख र बोर्डबाट 10 लाख गरी 24 लाख रुपियाँ नेपाल सरकारबाट तपाईहरुले यो बिमा र बोर्डबाट पाउने पैसा दलालले के गर्छ, आधा पैसा काम गरिदिनेले आधा पैसा पीडितलाई दिने पनि भइराखेको छ। हामीले यो पनि सामना गर्यौँ। यसकारण तपाईहरुले यदि कोही सुन्नुहुन्छ भने सिधै 1 रुपियाँ खर्च नलागेर तुलसीपुर उपमहानगरपालिकामा रहेको सामी कार्यक्रम अन्तर्गत तपाईहरुले यो सूचना गरिदिनु भयो भने उहाँको खातामा सिधै पैसा आउने व्यवस्था छ। त्यसकारण यसलाई पनि सूचना जारी गरिदिनु हुनेछ। र यदि कोही वैदेशिक रोजगारमा बिरामी हुनुहुन्छ, उपचार गर्नुपर्ने छ र डिस्चार्ज गर्नुपर्ने अवस्थामा हुनुहुन्छ भने कागजात राखेर तपाईहरुले 7 लाख रुपियाँसम्मको औषधि उपचार खर्च पनि सेवा लिन सक्नुहुनेछ। यो पनि थाहा छैन होला। यदि श्रम स्वीकृतिको अवधि सिद्धिएको छ, वैदेशिक रोजगारमा जानुभएको छ भने उहाँले पाउने 24 लाख नभएर जम्मा 25,000 रुपियाँ मात्रै मृत्यु भएको केसमा पाउनुहुन्छ। यसकारण कागजपत्रको ख्याल गरेर सबै कुरा बुझेर तपाईहरुले आफ्नो इष्टमित्र छरछिमेक अथवा रोल्पा रुकुम सल्यानतिर पनि तपाईहरुको कोही टाढा टाढा पनि छरिएर रहनु भएको छ भने त्यहाँ पनि सूचना गर्न सक्नुहुन्छ। यस्तो अवस्था छ है। सुरक्षित आप्रवासन सामी कार्यक्रमले वैदेशिक रोजगारको कुरामा एकदम सहजीकरण गरेको छ, कुनै पनि पैसा लाग्दैन। वैदेशिक रोजगारले जति समस्याहरू निम्त्याउँछ त्यो कुरालाई हामी यो सामी कार्यक्रमले एकदम सहयोग गरेको छ, सहजीकरण गरेको छ। अर्को कुरा, वैदेशिक रोजगारीमा जाँदै गर्दा हामी आर्थिक रूपले पनि एकदम ठगिएका छौँ। वैदेशिक रोजगारको नाममा पैसा दिँदै गर्दा हामी पैसा ब्याङ्कमा होस् या मोबाइल ब्याङ्किङबाट पठाउँदै गर्दा होस्, रिमार्कमा हामी त्यहाँ एउटा सोधेको हुन्छ के प्रयोजनको लागि हो भनेर, त्यो प्रयोजन खुलाएनौँ भने फेरि हामीले यो कार्यक्रमले उहाँलाई सहजीकरण गर्न सक्दैनौँ। वैदेशिक रोजगार भनेर लेखिदिनु भएको छ भने त्यो कागज तपाईँहरूसँग छ भने पनि हामी सहजीकरण गर्न सक्छौँ। र सिधै पैसा मात्रै पठाउनु भएको छ, त्यत्तिकै कुनै प्रयोजनै लेख्नु भएको छैन भने फेरि हामी यो पैसा तपाईँहरूलाई सहजीकरण गर्न सक्दैनौँ। त्यसकारण हरेक कुरा वैदेशिक रोजगारमा जाँदै गर्दा ख्याल गरेर वैदेशिक रोजगारलाई हामीले रोक्ने अवस्था छैन। र यदि तपाईँहरूले त्यस्तो सुन्नुहुन्छ, कहीँ जान लाग्नु भएको छ, वैदेशिक रोजगारको यात्रामा हुनुहुन्छ भने एकचोटि भिसा चेक गरेर मात्रै जानुहोस् है। भिसा कसरी चेक गर्ने होला? तपाईँहरू अर्को ठगीमा पर्नु भएको छ अथवा परेको सुन्नु भएको छ। वैदेशिक रोजगारमा जाँदै गर्दा त्यहाँ गइसकेपछि पासपोर्ट र केही पैसा तिरेर हामी म्यानपावरमा बुझाएर आउँछौँ। केही दिनपछि तपाईँको भिसा झऱ्यो, ल पैसा बुझाउन आउनुहोस् र फ्लाइट यति दिनमा हुन्छ भन्दै गर्दा हामी सिधै आत्तिएर जान्छौँ, पैसा बुझाउँछौँ, हामी विदेश जान्छौँ। तर विदेशको जो सम्झौता भएको कागजहरू पूर्ण रूपले हामीले पढ्न पाउँदैनौँ। विदेश गइसकेपछि भनेअनुसारको काम पनि पाइँदैन र भनेअनुसारको तलब पनि पाइँदैन। त्यसकारण यसलाई पनि तपाईँहरूले भिसा झरिसक्यो है भनिसकेपछि हामीहरूलाई समन्वय गर्नुहोस्, तपाईँहरूले सिक्नुहोस् अथवा हामी सिकाउँछौँ। पहिले नै भिसा चेक गरेर जानुहोस्, तपाईँको सेलरी कति छ, सेवा सुविधा के छ, कुन कम्पनीमा हो, के हो भन्ने कुरो तपाईँको मोबाइलमै आउँछ। तपाईँहरूलाई यो तरिका पनि सिकाउँछौँ। इलाका प्रशासन कार्यालयमा सोध्नुहोस् अथवा नगरपालिकामा आएर सामी कार्यक्रममा काम गर्ने हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्। यति कुरा मात्रै जान्नुभयो भने पनि वैदेशिक रोजगारीमा जाँदै गर्दा ठगीमाबाट बच्न सकिन्छ। पहिल्यै तपाईँहरूले आफ्नो मोबाइलमा सेवा सुविधादेखि लिएर कामको बारेमा सबै जानकारी लिनुहुन्छ भने, बुझेर जानुहुन्छ भने भोलि हामी एक महिनापछि तलब आउँदासम्म कुर्नु पर्दैन, हामी चित्त बुझेर जान्छौँ या वैदेशिक रोजगारलाई फेरि त्यत्तिकै रोक्छौँ, 20-25 हजार रुपियाँ मात्रै बुझाउँछौँ र त्यो पैसा हामीले 2.5-3 लाख रुपियाँ दिएर जानुपर्ने बाध्यता छ, किनकि वैदेशिक रोजगारीमा जाँदा 50-60 हजार हुन्छ भन्ने नाउँमा हामीले एकदम ठगी परेका छौँ। यसलाई पनि मध्यनजर गरेर तपाईँहरूले वैदेशिक रोजगारको यात्रालाई सुरक्षित, सही सूचना, यदि जानै पर्यो भने हामीसँग सुरक्षित आप्रवासन सामी कार्यक्रमले केही भरपर्दो मेसेज दिन्छ, हामीलाई सूचना दिन्छ। हामी त्यहाँ सोधौँ, हामी पछि ठगीमा परौँला भनेर तपाईँहरूले जानकारी दिनुभयो भने यहाँ त सामान्य 40-50 जना हुनुहुन्छ, यति वडामा तपाईँहरूले सूचना प्रवाह गरिदिनु भयो भने वैदेशिक रोजगारलाई अलि सुरक्षित बनाउन सकिन्छ कि, भरपर्दो बनाउन सकिन्छ कि भन्ने हैसियतले एउटा यो हामी कार्यक्रमबाट जानकारी दिन्छौँ भने हामी अर्को वित्तीय साक्षरता र मनोसामाजिकको क्लास पनि सँगसँगै जोड्छौँ। यो वडामा जहाँ पाइपर्छ तपाईँहरूको 25 जना जो खाडी मुलुकमा जानुभएको छ, खाडी मुलुकमा गएर पनि आय स्रोतको एउटा माध्यम पूर्ण रूपले वैदेशिक रोजगारमा भर पर्नु भएको छ, उहाँहरूको लागि वित्तीय साक्षरताको क्लास र मनोसामाजिक परामर्श कक्षा हामीले सञ्चालन गर्छौँ। त्यसको पनि सहजीकरण हाम्रो आजको यो मासमा तपाईँहरूले नाम तय गरिदिनु हुनेछ अथवा तपाईँहरूले हामी बढी खाडी मुलुकमा गएको व्यक्तिहरू यो टोलमा छ भनेर भनिदिनु भयो भने हामीले त्यही क्लास सञ्चालन गर्नेछौँ अथवा यही वडामा हामीले क्लास सञ्चालन गर्नेछौँ।